राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका उम्मेद्वारको रूपमा अघि सारेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एउटै मञ्चमा उभिएर पब्लिक डिबेट गर्न अस्वीकार गरेका छन्। दलहरूले घोषणा गरेका भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच सार्वजनिक क्षेत्रमा पब्लिक डिबेटको प्रस्ताव गरिएको थियो। ओलीले सामाजिक सञ्जाल मार्फत पब्लिक डिबेटका लागि आफू तयार रहेका भनेका थिए। उनले सामाजिक सञ्जालमा गरिने प्रचारमुखी सामग्रीले उम्मेद्वारको वास्तविक चरित्र लुकाउन सक्ने भन्दै उनले सार्वजनिक बौद्धिक वृत्तबाट भइरहेको पारदर्शी बहसको मागलाई सकारात्मक रूपमा लिएको भनाइराखेका थिए। ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश बिगार्ने पक्षहरूबीचको प्रतिस्पर्धाका रूपमा चित्रण गरेका थिए। उनको स्ट्याटसमा कमेन्ट लेख्दै बालेनले गम्भीर राजनीतिक र नैतिक प्रश्न उठाउँदै ओलीसँग एउटै मञ्चमा उभिन अस्वीकार गरेका हुन्। उनले विगतका हिंसात्मक घटनाहरूको प्रसङ्ग उठाउँदै ओलीमाथि आरोप तेर्स्याए। ओलीले प्रयोग गरेको देश जलाउने शब्दावलीको जवाफमा उनले नेताहरूले आफ्नो अपराध लुकाउन देश जलाएको दावी गरे। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेकोमा ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई नै थाहा थियो। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते देश जलाएको हो। आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यसपछि अरू कुरा गरौँला, बालेनले कमेन्टमा लेखेका छन्। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ।